विद्यालयमा अध्ययन गर्ने बालबालिका र निजी पढ्ने बालबालिकाहरूमा चाहिँ के फरक देख्नुभयो तपाईँ?
प्राइभेट
त्यसमा फँसेकाहरू कतिको देख्नुभयो आज?
यसमा मैले अघि पनि भने, अब यो भन्ने कुराहरू ड्र नै छ कि अलिकति। अब अहिले भन्दै गर्दा अब सरकारी निकायको स्कुलमा अलिक लुज हो कि भन्ने कुराहरू छ हैन, प्राइभेटमा अलिक स्ट्रिक्टली भन्ने कुराहरू। तर अहिले यसरी हेर्दै गर्दा मसँग उपचारमा आउँदै गरेको बालबालिकाहरूलाई मैले हेर्दै गर्दाखेरि कस्तो छ भने त्यो स्कुलमा पढ्दै गरेको युजरहरू चाहिँ हुक्का चुरोटसम्म खाएकोहरू भेटियो, गाँजासम्म। अनि तपाईँको चाहिँ प्राइभेट स्कुलमा चाहिँ भयङ्कर राम्रो स्कुलमा चाहिँ हालेको छ यसलाई भन्नेबाट चाहिँ ब्राउन सुगर यस्तो यस्तो अलिक झन् अझै हाई क्वालिटीको, किनभने त्यहाँ त अलिक पैसा दिने भयो नि त परिवारले। यहाँ सरकारी स्कुल पढ्नेलाई त त्यति धेरै पैसा पाएन केटाकेटीले। त्यो भएको कारणले गर्दाखेरि पनि प्राइभेट र उसमा उस्तै उस्तै छ सर, उस्तै उस्तै ड्र नै छ। तर बिग्रिँदो क्रम चाहिँ काहीँ पनि रोकिएको छैन, बढेको बढै नै छ।
त्यसो भए यो कार्यक्रमलाई चाहिँ अब स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ के गरिदिएदेखि तपाईँहरूलाई सहज हुन्थ्यो?
कुरा हाम्रो आफ्नो घरको निजी घरको समस्या हो हैन। हाम्रो घरमा हाम्रो केटाकेटीलाई हामीले कस्तो खालको तरिकाले लिडरसिप गरिरहेका छौँ हैन, अनि यसलाई हामीले कतिसम्म स्ट्रिक्ट गर्नुपर्ने, कतिसम्म छुट गर्नुपर्ने भन्ने कुराहरू सर्वप्रथम आफ्नो घरबाट गर्ने हो क्या। र स्थानीय सरकारले, मैले अघि पनि भने, यो सरकारसँगै समन्वय गरेर स्थानीय सरकारले सुधार केन्द्र आफ्नो एउटा यहीँ पालिका स्तरीय एउटा सुधार गृह सञ्चालन गर्ने, अनि यहीँ पालिकाभित्रमा आइरहेका रिकभरीहरूलाई चाहिँ एउटा ठाउँ दिने, त्यहाँ अफिसियली एउटा ड्युटी जस्तो ठाउँ दिने र उपचार विपन्न परिवारका ड्रगिसहरू, ड्रगिस भन्ने बित्तिकै ब्राउन सुगर सुई हान्ने मात्रै नभएर एउटा अल्कोहलिकले पनि आफ्नो घर बिगारिरहेको अवस्था, ऊ आफ्नो घर त बिगारो बिगारो, उसको भर्खर पढ्दै गरेका बालबच्चालाई उसले स्कुल पनि जा भन्ने अवस्थासम्म नभइरहेको मान्छेहरूलाई चाहिँ स्थानीय सरकारले आफ्नो प्राइभेट खोलेर त्यसरी राखिदिए चाहिँ हामीलाई पनि सहज हुन्थ्यो, हामीलाई पनि राम्रो हुन्थ्यो भन्ने कुराहरू।